देशको माया बोकेर परदेशी हुनुको पीडा हामीलाई परदेशीलाई बाहेक अरू कसैलाई थाहा हुँदैन क्या, हैन? त्यति चाहिँ बुझेर यसो सब साथ सपोर्ट सहयोग गर्नु होला। एउटा सब्सक्राइब गर्दैमा तपाईँहरूको पैसा जाँदैन। कस्तो अमिलो न अमिलो रहेछ, बहुत अमिलो। मेरो देश डुब्नै लाग्यो, किनार लगाइदेऊ। प्लेन हामी चढ्ने प्लेन त्यही हो। बिचरा हामी सपना देख्ने हो। देशलाई माया गर्ने नौजवानहरू खाडीमा जबसम्म हुन्छ देश अगाडि बढ्दैन। यति कुरा चाहिँ सबैजनाले याद राखौँ, दिमागमा राखौँ। नेपाल आमाले हामी सबैलाई चिच्याइ चिच्याइ बोलाउँदै हुनुहुन्छ क्या, कराई कराई बोलाउँदै हुनुहुन्छ। अहिले जुन बाढी पहिरो आयो नि, त्यो बाढी पहिरो होइन, त्यो नेपाल आमाको आँसु हो।
समोसा पुरी तरकारी बनाउन आउँछ।
Hello, hello everybody, this is me Govinda Rai. Welcome to my channel, welcome to my video. सबैजनालाई स्वागत गर्दछु। खाजा साजा हल्का सल्का यसो थोरै खाएर अब ड्युटीमा जानुपर्ने हुन्छ। अब त्यस्तै हो नि त हो, यहाँ उठो है, त्यस्तै हो, उठो हल्का यताउता गरेर खाना खाजा साजा खायो, भ्याएको खण्डमा नभएको खण्डमा त्यत्तिकै पेट मिच्दै जानुपर्ने हुन्छ है। अब
नेपाली।
यहाँ नेपाली, यो
नेपाली।
You also Nepali?
Indian.
Indian? Okay. Okay, let's go. अब टाइम त खासै अब आज ढिलो भएको छैन, यसो टाइममा निक्लिँदैछु। छिटो उठ्छु कोही बेला, यसो कोही बेला चाहिँ ढिलो हुन्छ, आफै ढिलो हुन्छ क्या। सो this is रिगाई है, यो चाहिँ रिगाई हो, रेसिडेन्टल एरिया हो। यहाँ हाम्रो के अरे सेन्ट्रल किचनकै हाम्रो दाईहरू बस्छ यो फ्ल्याट, यो उसमा हामी पल्लोमा हामी एउटा फ्ल्याटमा कति बस्छौँ, 11जना 14जना। क्या हाल है भाइ?
बस बढ़िया भाइ।
अच्छा, के छ?
ठिक छ ब्रो।
आफ्नो धुनमा छोडिदिनु पर्ने हुन्छ उनीहरूलाई, don't disturb them है, आफ्नो आफ्नै धुनमा हो उनीहरू, आफ्नै धुनमा हुन्छ। जिउ चिलाएछ नुहाएको कति, अब पर्सि हो मेरो छुट्टी, पर्सिको दिन मात्रै नुहाउने हो, एक हप्तामा ढक्क दामी लाएर नाङ्गुटे भएर। ऊ the बहिनी मलाई बोलाएको हो होइन नि, बिचरा बिरालो हेर आँखा साखा यत्रो फुलेर। So everybody, and the news coming from Nepal is so so sad है। अब भन्दा ठुलो त अब त्यो हाम्रो 13 वर्षको भाइहरू चाहिँ अब अन्डर 13 फुटबल प्लेयरहरू, उनीहरूको चाहिँ असामयिक निधन भएको छ है, जसले गर्दा चाहिँ अब सम्पूर्ण नेपालीहरू दुःखी छन्, हामी दुःखी छौँ। दैव नटाह दैव हार भन्ने के गर्नु के गर्नु है। अब भेडा बाख्रा छिरौँ, चिसो चिसो हुँदैछ, जाडो लाग्दैछ। So it's good weather right now है, इन कुवेत अल्सो। यस्तै छ, चलिरहेछ, दिन बित्दैछ, रात बित्दैछ है। नेपाल जाने दिन अब थोरै थोरै नजिक नजिक आउँदैछु होइन, त्यसले मलाई खुसी पनि हुँदैछु। अब यस अब अलमोस्ट 5 मन्थ कम्प्लिट है, 5 मन्थ कम्प्लिट हुन लागेको छ। अब 6 मन्थ, अब त्यसपछि 7 month, 8 month, 9 month, 10, 11, 12। Oh my God! So as usual हामी अब हाम्रो काम गर्ने ठाउँमा चाहिँ उत्रिनै अल्छी लाग्छ, यसरी खुट्टा जाँदै जाँदैन। मलाई केले तान्छ तान्छ यार काम गर्न आएर। ओहो ओहो, के गर्नु, ओर्लिनै पर्यो। आया आया, के छ हौ यता? ए के छ? छाडा सभ्य सभ्य ब्लगर
बाहुनको अनि जाँठो यत्रो राईको भन्दा ठुलो हुन्छ बाहुनको।
पर बाहुन बनेको रहेछ त, यस्तो छाडा बोलेर, यस्तो फडा बोलेर।
यसलाई त मुन्डन हान्नुपर्ने रहेछ माछालाई, झन् दामी देखिन्छ यो मुन्डन हान्यो भने। Come on, come on, come on, let's go, let's go. हाला हाला सुरा इया इला। अब अरबिक भाषा बोल्न आउँदैन यस्तै अलि अलि है, याला याला सुरा सुरा कमा माथि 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 अब यस्तै अब बोल्छ होइन। सो अब काममा छिर्नु पऱ्यो बिस्तारै है। निक्लिँदा चाहिँ यस्तो छिटो निक्लिन्छ, यस्तो छिटो निक्लिन्छ नि, रकेट चाहिँ के छिटो निक्लिन्छ। अब छिर्दा चाहिँ अब बिस्तारै जानुपर्छ क्या। यो काम चाहिँ कसले गर्छ? ठगहरूले गर्छ, जस्तो कि म। सो म ठग होइन है। टाइम अब हुँदैछ, अब जानुपर्छ। सो गाइजहरू हामी ब्रेक टाइममा भेट्छौँ है। सो एभ्रीबडी है, एज युजुअल सदाको जस्तै हामी ब्रेक टाइममा निक्लिसकेको छौँ। अब आधी घन्टा हामी टक्क बस्छौँ, रमाइलो गर्छौँ, यताउता नजारा त हेर्नु त खासै केही छैन, यस्तो छ। सो अब कुरा गरौँ थोरै है, अब नेपालमा भइरहेको बाढी पहिरोले भइरहेको जुन क्षति छ है, क्षति भइरहेछ, त्यो चाहिँ अब एकदम डरलाग्दो है। विभिन्न अब ठाउँमा रोडहरू बिग्रिरहेछ, पुलहरू भत्काइदिइरहेछ है। अब यस्तै हो भने प्राकृतिक प्रकोप कति त हामी नेपाली मतलब हामी मानव जाति पनि अलिक लाई पाठ पनि सिकाए जस्तो लाग्छ क्या होइन। विशेष गरी हामी नेपालीहरू यति अब अरू त थाहा छैन, तर आफ्नै बारेमा सुरुमा कुरा गर्नु पऱ्यो नि त। अरूलाई औँला उठाउनुभन्दा पहिले आफूलाई औँला उठाउनु जरुरी छ होइन। हामी नेपालीहरू कस्तो छौँ भने गाइस सुनिहालौँ, डिसिप्लिन जिरो छ, काम गरेन गरेन मात्र भन्छौँ हामी नेताहरूलाई है। तर नेताहरूलाई हामी पठाउने त हामी जस्तो हामी नै हो नि त होइन। काम गरेन जिरो भन्छौँ, तर हामी कस्तो छौँ थाहा छ गाइस? हामी कस्तो छौँ भने हामी मुतेर टोइलेटमा पानी नहाल्ने हामी हो है, तपाईँ हामी हो। हगेर फ्लस नगर्ने पानी नहाल्ने तपाईँ हामी हो होइन। ढुवाङ छ यत्रो, आफ्नो अनुहार छिर्ने ढुवाङ छ, तर भित्तामा मुत्ने तपाईँ हो, हामी हो है, तपाईँ हो, म हो है। हामी त्यस्तो छौँ नेपालीहरू। अनि हामी अब खोज्नु चाहिँ हामीलाई कस्तो चाहिन्छ? स्विजरल्यान्ड जस्तो ठाउँ चाहिन्छ होइन, जापान जस्तो चाहिन्छ है। त्यहाँको मान्छेहरू जस्तो हौँ न पहिले, अनि हुन्छ, अनि ठाउँ बन्छ होइन। चाहिने चाहिँ अनि चाहिने है। डिसिप्लिन चाहिँ जिरो छ भने कहाँबाट बन्छ त? माया ममता होला नेपालीमा होइन, सफ्ट हार्टेड हुन्छ नेपालीहरू होइन, कसैको लैलैमा एकदम छिटो लाग्छ, तर डिसिप्लिन जिरो क्या, जिरो। त्यो चाहिँ एकचोटि आफूले आफूलाई अनुहारमा हेर्नु अनि थाहा पाउनुहुन्छ है। Wow. So after long hour है, 3 hour so सबैजनालाई नमस्ते, फेरि पनि स्वागत गर्दछु म कुवेतबाट है। तपाईँहरू आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने मनमा छ है, मनमा देशको माया बोकेर एउटा लाउरे त होइन है, परदेशी हो। सो हामीलाई पनि माया गरिदिनु होला, सपोर्ट गर्नु होला, साथ दिनु होला है। ओइ के उकाउदिनेको जहाँ 9 महिने भयो के हो, अमिलो खाँदै हिँड्छौ त। यति पनि खान सक्दिनँ, यति पनि दाँत किटिक्क भइहाल्छ। सो गाइज हामी डेली भ्लग है डे 10 मा छौँ। हाम्रो अब जिन्दगी यस्तै चल्दैछ, ड्युटी गयो आयो है, 7-8 घन्टाको ड्युटी गयो आयो, रुम आयो सुत्यो, फेरि उठ्यो फेरि गयो, यस्तै चल्दैछ। It's like boring बोरिङ डे चल्दैछ, बोरिङ लाइफ चल्दैछ है। तपाईँहरूलाई त अब यस्तो भिडियोहरू पनि हेर्नु खासै रुचि नलाग्ला होइन। सबैजना यसो हेरेर अब साथ दिनु होला हामीलाई पनि। के
स्टिक किन एउटा स्टिक
देशको माया बोकेर परदेशी हुनुको पीडा हामीलाई परदेशीलाई बाहेक अरू कसैलाई थाहा हुँदैन क्या होइन। त्यति चाहिँ बुझेर यसो सब साथ सपोर्ट सहयोग गर्नु होला। एउटा सब्सक्राइब गर्दैमा तपाईँहरूको पैसा जाँदैन है, एउटा सब्सक्राइब गर्दैमा तपाईँहरूको टाइम पनि जाँदैन। भिडियो 15 मिनटको हेर्दा तपाईँहरूले केही पनि जाँदैन है। प्लिज सहयोग गर्नुहोला, साथ दिनुहोला। मेरो हात दुख्यो यार, काम गर्दा गर्दा हातै गलिरहेछ, त्यही माथि भिडियो बनाउँदा। खाऊ त हेरौँ। तिम्रो बुढी जान्छ हौ, लौ खाऊ, बुढी पहिला जान्छ। कस्तो नमाया, मै खाइदिन्छु, तिम्रो बुढी मेरै मेरै हुन्छ अब। यसको मुखदेखि झरेको भाग है म खाँदैछु, यसको बुढी मेरो हुन्छ, यसको उपलब्धि सब मेरो हुन्छ। यसलाई यहाँ कमाएको पैसा पनि मेरै हुन्छ आजदेखि। कस्तो अमिलो न अमिलो रहेछ, म्या यस्तो खान्छ यार। 9 महिनै रहेछ यार यो त। के को झोकमा खाएको यति धेरै अमिलो। गाजमा चाहिँ खान सक्दिनँ क्या अमिलो। यसलाई त कस्तो गुलित गुलित निल्छ, नचबाई निल्छौ क्या तिमी। अनुहार अनुहार बनायो, अहिले चाहिँ अनुहार बनायो। ला झरो मेरो यहाँ साला।
त्यो नि बुढी पहिला जान्छ।
यसको बुढी म त पक्रेँ नि त, मेरो बुढी पहिला जाँदैन, यसको चाहिँ जान्छ। बहुत अमिलो, खानु हुँदैन यार, अमिलो रहेछ। बरु खोर्सानी खान सकिन्छ कि नि। लौ योसँग खोर्सानी। मेरो देश डुब्नै लाग्यो, किनार लगाइदेऊ। ओ प्लेन साला, हामी कहिले चढ्ने यो प्लेन यार? जजिरा हो होइन? ऊ प्लेन हामी चढ्ने प्लेन त्यही हो। बिचरा हामी सपना देख्ने हो। सो एभ्रीबडी है, देशलाई माया गर्ने नौजवानहरू खाडीमा जबसम्म हुन्छ देश अगाडि बढ्दैन। यति कुरा चाहिँ सबैजनाले याद राखौँ, दिमागमा राखौँ। जबसम्म नेपालीहरू है परदेशिनु पर्दैन, परदेशिनु छोड्दैनन्, तबसम्म हाम्रो देशमा केही हुनेवाला छैन, यो पनि याद राखौँ। यदि यो विदेश आउने एउटा सिस्टम नभएको भए म नेपालमै हुन्थ्यो होला यतिखेर। यो फुच्चे केटा पनि विदेश आउनु पर्दैन थियो होला, त्यो सिस्टम नभए नेपालमै केही गर्दै हुन्थ्यौँ क्या। मलाई बारी खन्दै हुन्थ्यौँ, भिर पहरा गर्दै हुन्थ्यौँ, जे होस् मान्छे त हुन्थ्यौँ न देशमा। तर अहिले देशमा मान्छे पनि छैन, त्यही छ, के गर्नु, दुःख छ। सो एभ्रीबडी, अब मेरो छोराछोरी चाहिँ है विदेश आउनु नपरोस् भन्ने तरिकाले सबैजना हिँड्नुपर्ने हुन्छ है। हाम्रो परदेशमा रहेको दाजुभाइहरू प्लिज यो चाहिँ दिमागमा राख्नुपर्ने हुन्छ कि हामी सबैले होइन, हामी सबैजना चाहिँ के गर्नुपर्ने हुन्छ, हाम्रो छोराछोरी चाहिँ परदेशी नपरोस् कमाउनुको लागि, घुमफिर गर्नु जाओस्, पढ्नु जाओस्, ठिक छ लु, उच्च शिक्षाको लागि विदेशिनु ठिक छ। शिक्षा भनेको एउटा देशलाई मतलब देशलाई चाहिने होइन, एउटा जनशक्ति उत्पादन हुन्छ भने जानु ठिक छ। तर पैसा कमाउनु अरूकोमा आएर गुलामी गर्नु है त्यो ठिक छैन। यो चाहिँ हामीले ध्यान राख्नुपर्ने हुन्छ हाम्रो दाजुभाइहरू प्लिज।
म पनि परदेशमै छु, यो कुरा गर्दैछु, तर अलि नसुहाउला होइन, नसुहाउला, सबैको आफ्नो आफ्नै हुन्छ। तर ढिला भएको छैन। हामी दाजुभाइहरू, हाम्रो नेपाली दाजुभाइहरू, नेपाली दिदीबहिनीहरू है, so please we have to go Nepal है। नेपाल आमाले हामी सबैलाई चिच्याइ चिच्याइ बोलाउँदै हुनुहुन्छ क्या, कराई कराई बोलाउँदै हुनुहुन्छ। अहिले जुन बाढी पहिरो आयो नि, त्यो बाढी पहिरो होइन, त्यो नेपाल आमाको आँसु हो, आँसु बगेको हो है। सो प्लिज नेपाली दाजुहरू है, नेपाली दिदीबहिनीहरू, please we need to go back our Nepal to make greater Nepal है। यसरी प्लेनमा जानुपर्ने हुन्छ है guys. And the most annoying thing I heard by the people है, यो परदेशी भए अगाडिदेखि नै मैले के सुन्छु भने है, जति जति पनि हाम्रो नेपाली चेलीबेटीहरू चाहिँ परदेशिएका हुन्छन्, उनीहरूको चाहिँ अब अस्मितामा चाहिँ होइन औँला उठाइन्छ। विदेशीका नारी महिलाहरू चाहिँ होइन त्यो हुन्छ नि त, मतलब घरबार बिगार्ने क्रियाकलापमा लाग्छन्, नाठोहरू डुलाउँछन् भन्ने सपना, मतलब त्यो समाचारहरू, त्यो न्युजहरू बारम्बार हामी सुनिरहेका हुन्छौँ होइन। तर कति कुराहरू पनि सत्य पनि हुन्छ क्या। जस्तै हाम्रो चेलीबेटीहरूले देखाएको हरकत होइन, त्यो हरकतले हामी होइन, हामी माइतीहरूको त नाकै काटिन्छ त भाइ। सो प्लिज हाम्रो चेलीबेटीहरू, तपाईँहरू मतलब रिलेसनमा बस्नुहोस्, ठिक छ होइन, मनमिलो माया बस्छ होइन, माया बस्छ वा स्वार्थको लागि बसिन्छ, यो उहिले उहिलेदेखि चलिआएको एउटा नियम हो क्या। स्वार्थले या मायाले रिलेसनमा बस्छन्, ठिक छ, तर प्लिज किप it private क्या, संसारलाई देखाउनु पर्ने भन्ने छैन क्या। त्यो कुराहरू चाहिँ हामी सबैले ध्यानमा राख्नुपर्ने हुन्छ। र ए मेरो हातै गोलो। र हामी दाजुभाइहरू पनि है, कसैको अस्मितामाथि त्यो हुन्छ नि नाना ओले कमेन्ट गर्नु बन्द गरौँ होइन। हाम्रो नेपाली दिदीबहिनीहरू हाम्रो आफ्नै दिदीबहिनी हो, चेलीबेटी हो, कसैको बहिनी, कसैको दिदी, कसैको आमा, कसैको श्रीमती हुन्छन्। उनीहरूलाई अब हरेक नारीहरू त्यस्तै छैनन् होइन, कोही राम्ररी नै गरिखाएकै छन्, परिवार आफ्नो सन्तानको लागि भविष्यको लागि काम गरिरहेछन्। यो परदेशमा आएर उनीहरूलाई कति गाह्रो हुन्छ है। यस्तो कुराहरू चाहिँ हामीले मनमा होला, मनमा नराख, कुरा गर, तर त्यो गालीसाली गर्ने काम हामीबाट नगरौँ, बन्द गरौँ। सो यही हो सबैको लागि उयो हाम्रो। हाय हाय, यहाँ आउँदैछ एउटा राते काइला। सो यस्तै छ हाम्रो कुरोहरू है, हामीबाट हुने कुरोहरू मात्र हो, व्यवहारमा पनि उतार्नु पर्ने हुन्छ। मैले त खासै केही भनेको छैन, केही गरेको छैन, गर्नु पनि नपरोस् होइन, कसैको बारेमा बोल्नु पनि नपरोस्, मैले है कसैको बारेमा बोल्नु नपरोस्, कसैलाई यो त त्यस्तो भन्नु नपरोस्। सो एभ्री वान, हामी चाहिँ अब हाम्रो रेसिडेन्टल एरियामा आइसकेको छौँ है, घुम्दै फिर्दै रमाइलो गर्दै। आज 1 घन्टाको एक्स्ट्रा our गरियो। मास यस्तो यस्तो केटाहरू छ है पछाडि, अगाडि यहाँ नेपाली केटीहरू भन्दैछ है। हामीलाई चाहिँ बाल छैन है, हामी भनेको यसो रमाइलो हेर्नु पनि हुँदैन, पाप लाग्छ। बहिनीहरू दिदीहरू हामीलाई पर्ख्या जस्तो छन् है, बहिनीहरू हाँस्दैछन् रमाइलो। बुनुहरूको यहाँ बस्ने रहेछ। Bye bye. So आफ्नै चेलीबेटीहरू देख्दा रमाइलो लाग्छ। कसै यसो दाई भनेर बोलाइदियो भने अच्छा हुन्थ्यो है। बोयफ्रेन्ड नै बनाउनु पर्छ भन्ने छैन नि त, मलाई दाई बनाए भइहाल्छ त है। सो यसो अब दिदीबहिनीहरू प्लिज भेट्नुभयो भने बोलाइदिनुहोस्, रमाइलो लाग्छ, राम्रो लाग्छ। आफ्नै दिदीबहिनीहरू त छैन, टाढो छन् है, नेपालमा छन्। सो प्लिज कसैले यो अनुहार कहीँ देख्नुभयो भने, चिन्नुभयो भने बोलाइदिनु होला दाजु भनेर, भाइ भनेर है। म चाहिँ हाल कुवेतमा छु, कुवेत रिगाईमा बस्छु है। सो प्लिज गाइस, प्लिज बोलाइदिनु होला। त्यहाँ बहिनीहरू थियो, मलाई बोलाएनन्, हेर्दै हाँस्दै जाँदै थिएँ। ठिकै छ, नो वरी, कुनै दिन म बोलाउँला नि त, के भएको छ र। हाई हाई, आइयो घर पनि। अब त यो बिल्डिङ पनि आफ्नै घर जस्तो लाग्न थाल्यो। मात्र यतिको कमी छ कि यहाँ अब मेरो बाबुआमा छैनन्, मेरो परिवार छैनन् है। अब यस्तै हो, बसिसकेपछि अब अट्याचमेन्ट बढ्छ है, लगाव बढ्छ, त्यही त हो हरेक ठाउँमा। यति हो परदेश भनेको, परदेश हो गाइस, आफ्नो कहिले हुँदैन। यो त कुनै टाइमको लागि चाहिँ आफ्नो आवाज हुनु ठिकै हो। स्विट होम आइपुग्यो है। आहा, यो चाहिँ पब्जीमा व्यस्त रहेछन् हाम्रो सोल्टीहरू, नाइट ड्युटीवालाहरू पब्जी खेल्न। वा वा वा, आज कोही छैन छुट्टी, के पाकेर
हेलो।
बस। सो अब आजको दिनमा चाहिँ हामी डे 10मा आइसकेको छौँ, डेली भ्लग डे 10मा। आज यसो अब यो झुसेसँग बाहिर निक्लिनु पऱ्यो भनेर निक्लिँदैछौँ, मार्केटतिर जाँदैछौँ। टक्क त्यहाँ चाहिँ राम्री राम्री परीहरू देख्न पाइन्छ अरे है। तर हामी जस्तोलाई कहाँ हेर्थ्यो होला र म्याच। त्यो नेपालीहरू रहेछ नि पल्लो उयसको है नि,
अघि आउँदैछ त कट्ट कहाँ बस्दा त?
त्यही त पल्लो उयसमा हाम्रो दाइहरू बस्नुहुन्छ नि त्यहाँदेखि पल्लोमा
अँ हो र?
सबै त्यही माथि गयो त मलाई हेर्दै हाँस्दै त्यहाँ बस्छन् नि होला नि त नि म्याचलाई, कस्तो किन भन्छ।
किन? सजिलो हुने रहेछ त यार, माथिको बोल्नु पर्थ्यो नि, मलाई बोलेनौ।
एउटा उता कहाँ बोल्नु हेलो भनेर बोल्नु, अब कुनै दिन भेटेर बोलाउँला न भने। क्यामेरा नि बब्बाल देखिरहेछ होला है हो। सो यस्तै छ अब यहाँ चाहिँ अब नाइटमा यसो रमाइलो हुन्छ नि त डेमा भन्दा। डेमा त सबैजना पुरा उयो जान्छन्, ड्युटी जान्छन्। हामी अब नाइटमा यसो डुल्नु निक्लिने हो। अब मार्केटतिर यसो नेपाली चेलीबेटीहरू हुन्छन्, मनमनै लड्डु पोक फुटाउने हो है। एभ्रीबडी है, परदेशमा है अब बाटो काट्दा चाहिँ यो जक्सन हुन्छ नि, यस्तो जक्सनहरूमा चाहिँ अलिक केयरफुल्ली काट्नुपर्ने हुन्छ क्या। किन भन्दा चाहिँ अब ओइ यसरी गाडी आउँछ क्या रन्केर, अनि रन्केर आउँछ, यतादेखि आउने गाडीहरू पनि आइदिन्छ क्या कतादेखि उयो घुमेर। त्यही भएर चाहिँ अलिक गाह्रो हुन्छ है। कति मान्छेहरू हाम्रो चेलीबेटीहरू अस्ति एकजना कहाँ उता एक्सिडेन्ट भएर अब डेथ भयो भन्ने समाचार सुन्यो है। सो यस्तो अलिक केयरफुल हिँड्नुपर्ने हुन्छ। मेन भनेको यस्तो क्या, यो जक्सनहरूमा चाहिँ अलिक गाह्रो हुन्छ। अब यतादेखि नै आउँछ, उतादेखि गाडी आउने थाहा हुँदैन नि त। सो अलिक केयरफुल हुनुपर्ने हुन्छ। त्यो भाइ त्यहाँदेखि काट्नु खोज्दैछ अब। सो अब मेन कुरो भनेको चाहिँ अब अति नै नरमाइलो लागिरहेछ है नेपालमा आइरहेको फ्लडको कारणले चाहिँ अब है, बाढी पहिरोको कारणले चाहिँ नेपालीहरू अब कतिको ज्यान गयो त्यो थाहा छैन, अहिलेसम्म थाहा छैन है। कति पुरिए मरे त्यो थाहा छैन अहिलेसम्म, अब न्युज आएको छैन। यसो अब भिडियोहरू हेर्दा अति नै नरमाइलो नरमाइलो भिडियोहरू देखियो, जसले गर्दा चाहिँ होइन अब म लगायत अब सम्पूर्ण नेपालीहरू चाहिँ दुखी छ है। अभियसली नरमाइलो लाग्छ, नराम्रो हुन्छ, गाडी यसरी रन्केर आउँछ, यसरी कुद्नुपर्छ। यहाँलाई गाडी माछालाई यसो हिरो भएर त कुद्ने होइन, यहाँ त यस्तो रन्केर कुदिहाल्ने हो क्या गाई। फेरि भन्थ्यौ त के हुन्छ अरे नि विदेशमा? विदेशमा कस्तो बिल्डिङ हुन्छ अरे? भन न।
उँभो हेर न, थाहा पाइहाल्छ नि के हुन्छ। टोपी झर लागेको भए टोपी झर्ने थियो।
टोपी झर्ने बिल्डिङ हुन्छ अरे। अच्छा,
के हुन्छ होला है?
म चाहिँ के हुँदिनँ होइन, अरू चाहिँ थाहा छैन। म त उठ्छु नि त यस्तो fat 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 गरेर चाहिँ यस्तो अब मजाको कुराहरू है।
कस्तो शीतल छ यार आज त, बाहिरै घुम्न गइरहेको।
पैसा हाल्न लाग्नुभएको हो? पैसा आयो? दाइको त पैसा आइसकेछ यार, हाम्रो कहिले आउने हो म्यासले? अहिलेसम्म पैसा आएको छैन। तर मैले आज टकटाक टुकटुक गरेको, मसँग 7 केडी रहेछ यार है। पैसा क्या टाक टाक टुकटुक टप्प्याएको क्या। अब म खर्च गर्दिनँ नि त त्यति यिनीहरूले जस्तो। अब कुद्नुपर्छ अब यहाँ, यो गएपछि चाहिँ कुदिहाल्ने। सो there is हाम्रो ग्रान्ड हाइपर। अब फोन फेरि जुम गर्दा हराउँछ क्या,
जे मान्छे हिँड्नु मलाई दिक्क लागिसक्यो।
जुम गर्दा हराउँछ क्या त्यो हाम्रो फोन चाहिँ खतरा छ नि त, त्यही भएर। ठिक छ, म तिमीसँग हिँड्दिनँ, म एक्लै हिँड्छु
म त आज दियो पो होला भनेको हाम्रो
भोलि दिन्छ।
है। यस्तो अब के भन्छ नि, यो यस्तोहरूबाट अलिक उयो हुनुपर्छ क्या, दूर बस्नुपर्ने हुन्छ हामी जस्तो मान्छेहरूले है। अब यस्तो ठाउँमा आएर म भ्लग गर्दैछु है। अब आज यसो बाहिर निक्लिदिएको, यो मसँग नहिँड्ने अरे, यो मसँग नहिँड्दा केही पनि हुँदैन क्या मलाई खासमा चाहिँ होइन। सो हाम्रो ग्रान्ड हाइपर है, जहाँ चाहिँ अब हाम्रो यहाँको अब पुरा अब मान्छेहरू किनमेल गर्न आउँछन् नि त, अब हामी पनि त्यहीँ आएको आज। सो यहाँ चाहिँ अब हाम्रो नेपाली दाजुले चलाउनु भएको के छ अरे, अब रेस्टुरेन्टको नाम पनि रानी महल क्या, खै रानी महल। ए दाइको पैसा निकालेको हेरौँ न, उयो नहेर्नु पऱ्यो, उयो फेरि पासपोर्ट देख्यो भने त म त दाइले पैसा निकाल्दै हुन्छ है, उयो चाहिँ नहेरिदिउँ है। आबुई, अब यहाँ पैसा निकाल्ने मेसिन रहेछ यार। गाइजहरू पैसा यसरी फल्छ, विदेशमा टिप्न पाइन्छ हेर त, हाम्रो दाइले टिप्दै हुन्छ टप्प टप्प, एक महिना लगाएर फलाएको पैसा,
थुत्लुक्क एकैचोटि आएर
एक महिना लगाएर फलाएको पैसा। के हो यो दाइ, सब्जी किन्नु? सो this is Rani Mahal है, हाम्रो नेपाली रेस्टुरेन्ट हो। तपाईँहरू यसो आउँदा है तपाईँहरूले यसो भिजिट गर्न सक्नुहुन्छ। कति नै भ्युवर छ र भिजिट गर्नलाई। सो हामीले एक झोला साग किनिसक्यौँ है, सब्जी। अब यहाँ अरू त सब्जी खासै अब मिठो लाग्दैन
पैसा पनि देखाइदिने हो तिम्रो, पैसा पनि देखाइदिने हो,
हजुर। सब्जी र सब्जी भनेको साग र मासु मात्रै मिठो लाग्छ मलाई चाहिँ है।
पैसा पनि देखाइदिने।
ए पैसा हेर्नु है, आज उयो चाहिँ टिपेको पैसा हेर,
कुवेतको यस्तो हुन्छ भनेर देखाइदिउँ। यहाँ चाहिँ
एक महिनामा फलाएको पैसा है है।
230 होइन।
ए ओके गाइस, यस्तो छ। सो त्यही हो है। अब के भने मैले साँच्ची, ए साँच्ची मैले के भने भने मलाई मासु र साग मात्रै मिठो लाग्छ है, अरू मलाई केही मिठो लाग्दैन सब्जीमा। बोडी आलु सालु खासै मिठो लाग्दैन। मलाई मिठो लाग्ने भनेको मासु र साग। साग जेको पनि मिठो लाग्छ मलाई। मिठो लाग्ने साग भनेको रायो र रायो खान्छु, लट्टे खान्छु है, अरू के खान्छु, अरू खासै केही खाँदिनँ, त्यही हो। जाउँ जाउँ जाउँ।
Thank you guys, thank you very much, thank you very much. यस्तो हाम्रो डे सकिन लाग्यो है, यस्तो चल्दैछ हाम्रो परदेशी लाइफ। सो सबैजनालाई के भन्नु, अब अघि पनि भनेको अहिले नि भन्छु, बारम्बार भन्नु पऱ्यो नि। So please subscribe me. This is me Govinda Rai from far from Nepal. एक्लो यो रातमा, एक्लो यो रातमा मासला ऊ त्यहाँ बत्ती रहेछ, ठ्याक्कै मान्छे जस्तै देखेँ यार। कुवेतमा चाहिँ भूत हुन्छ कि हुँदैन यार, त्यो चाहिँ मलाई अचम्म लागिरहेछ है। म तपाईँहरूसँग यसरी नै बोल्छु है, तपाईँहरू अरू नमान्नु होला, मेरो बोली यस्तै हो, म यसरी नै बोल्छु, म धेर बोल्दिनँ, ठिक्क बोल्छु। मलाई अब बोल्नुभन्दा प्रायः म धेरै नै विचार गर्छु क्या, त्यही भएर म तपाईँहरूसँग धेरै पटार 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 बोलेर भिडियो पनि बनाइराखेको हुँदिनँ। सो म मतलब एउटा इफेक्टिभ उयो गर्दैछु क्या, इफेक्टिभ भिडियोको लागि म भिडियोहरू, आफ्नो भिडियोहरू एनालाइज गर्दैछु, जसले तपाईँहरूसँग अलि इन्टरेक्ट है, अलि तपाईँ र हामी बिचको सम्बन्ध अझै गाढा होस् भन्ने हिसाबले म आफूले आफूलाई नै एउटा हुन्छ नि जज गर्दैछु, कसरी बोल्ने होइन, भिडियो बनाउँदा के गर्ने कसरी गर्ने भनेर त्यो गर्दैछु। सो हामी डे 10मा छौँ, डेली भ्लग डे 10मा छौँ। सो तपाईँहरूको साथ र सहयोग मलाई अपार मिलिरहेछ है, तपाईँहरूलाई धेरै धेरै धन्यवाद त्यसको लागि होइन। ए हात चाहिँ लास्टै गल्छ है। फुटबल खेल्नु पऱ्यो भनेको पुरा हाम्रो दाई भनेको उतातिर हो नि त, इनरुवातिर, मतलब यिनीहरू होइन साँच्ची, उता कहाँ अरे पुल, कहाँ हो पुल, त्यो कोसी पुल, माथिको कोसी पुल हो, त्यतातिरको हो क्या। के भन्दैछ, बल खेल्ने काम नगर्नु अरे, यहाँ आमा बाउ छैन भन्दैछ। सो त्यो ठिकै हो, खुट्टा भाँच्यो यताउता भयो भने कसले हेर्ने, थलो परिन्छ लगभग एक वर्ष, एक वर्षमा के गर्ने, कम्पनीले पाल्दैन, घर पठाइदिन्छ। So it's good suggestion, thank you very much.
किन मारेन?
है
मनैलाई निन्द्राले छोडेन छ।
हामी भात सात अब
माछा पुरीहरू भात खाएर भाँडै राम्रो माझ्दैन यार माछाहरू।
पकाइ खानुपर्ने हुन्छ है, हाम्रो यही हो किचन, भात सात पकाइ खानुपर्ने हुन्छ। अब गलियो हल्का। सो गाइस हाम्रो यहाँ दावत चल्दैछ, ए आम्बो केटाहरू दबाई दबाई हान्दैछ है,
जान्छ त माया टोक्ने ऊ चाहिँ नखाने जस्तो।
दबाई दबाई हान्दैछ,
होइन सबैभन्दा त्यो त्यहाँ क्यामेरा त्यहाँ लगाऊ, त्यहाँ आफ्नोमा लगाऊ हो। सबैको भन्दा ठुलो थाल कसको छ त्यहाँ हेरौँ, अनि रास पनि कसकोमा छ। झेक्ने
खानु पऱ्यो नि हो दबाई दबाई।
अर्कोलाई दबाई दबाई भन्दो रहेछ।
यस्तो छ है सबैजना, अब भात खाऊँ हामी। अब हाम्रो डे 10 पनि अब कम्प्लिट भएको छ। सबैजना भात खाऊँ, राम्ररी बसौँ, सुरक्षित रहौँ नेपालमा चाहिँ है।
राम्ररी कसरी भन्ने, पल्टी मारेर बसेको छ यहाँ भन्दा कसरी भन्ने।
म चाहिँ खाना लागेँ है,
खान लाग्यो होइन, खान थाले।
खाना लागेँ म।
मुखमा हालिसकेपछि खान लाग्यो अरे।
ल सबैजनालाई bye bye, sweet dream, good night, have a good life, enjoy your life है सबैजना, बाई बाई।